कुन राशिका व्यक्तिहरूले कुन राशिसँग प्रेम वा विवाह सम्बन्ध विस्तार गर्दा बढी सुखद बन्न सक्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई कसैसँग प्रेमको प्रारम्भ गर्दै हुनुहुन्छ, यदि तपाई कसैसँग वैवाहिक जीवन आरम्भ गर्दै हुनुहुन्छ भने अत्यन्तै सावधान रहनुहोस्। आफू कुन राशिको हुनुहुन्छ र प्रेम सम्बन्ध वा विवाह कुन राशिको व्यक्तिसँग गर्दै हुनुहुन्छ, यसका आधारमा जीवन कति सफल र असफल रहने भन्ने कुराको निर्धारण गरिएको हुन्छ। त्यसैले तपाई आफू भएको राशिबाट शत्रु राशिसँग कहिले पनि विवाह, प्रेम आदि नगर्नुहोस्, जसबाट तपाईको जीवन दुखदपूर्ण हुन सक्छ। त्यसैले मेष राशिका व्यक्तिहरूले कर्क राशिसँग विवाह सम्बन्ध गर्नु हुँदैन। कुम्भ राशिका व्यक्तिहरूले कर्क राशिका व्यक्तिहरूसँग विवाह वा प्रेम सम्बन्ध विस्तार गर्नु हुँदैन। यसैगरी सिंह राशिका व्यक्तिहरूले वृष राशिका व्यक्तिहरूसँग विवाह वा सम्बन्ध विस्तार गर्दा राम्रो फल प्राप्त गर्न सक्नु हुँदैन। वृश्चिक राशिका व्यक्तिहरूले मेष राशिसँग विवाह गर्नुभयो भने जीवनमा जहिलेसुकै खटपट आउन सक्छ, विवादहरू बढ्न सक्छन्। त्यसैगरी मिथुन राशिका व्यक्तिहरूले कर्क राशिसँग विवाह गर्नुभयो भने जीवन सुखद रूपले अगाडि बढ्न सक्दैन। सिंह राशिका व्यक्तिहरूले कन्या राशिसँग विवाह गर्नुभयो भने सधैँ कलह हुन सक्छ, घरमा झगडा हुन सक्छ, वैमनस्यता विस्तार हुन सक्छ। मकर राशिका व्यक्तिहरूले तुला राशिसँग विवाह सम्बन्ध वा प्रेम सम्बन्ध विकास गर्नुभयो भने त्यो प्रेम वा विवाह धनमा वा आम्दानीमा गएर जोडिन्छ, जसका कारणले गर्दा जीवन दुखदपूर्ण हुन सक्छ। कुम्भ राशिका व्यक्तिहरूले वृष राशिसँग विवाह वा प्रेम सम्बन्ध विकास गर्नुभयो भने तपाईको जीवनमा शक्ति सन्तुलनता मिल्दैन, जसका कारणले दिनहुँ झगडा हुन सक्छ, कलह हुन सक्छ। यसैगरी मीन राशिका व्यक्तिहरूले सिंह राशिसँग पनि विवाह गर्नु उपयुक्त मानिँदैन। मकर राशिका व्यक्तिहरूले धनु राशिसँग विवाह गर्नुभयो भने जीवन सुखद बन्न सक्दैन, वैवाहिक जीवन दुखदपूर्ण हुन सक्छ। वृश्चिक राशिका व्यक्तिहरूले कुम्भ राशिसँग विवाह गर्नु उपयुक्त मानिँदैन भने मिथुन राशिका व्यक्तिहरूले मीन राशिसँग विवाह गर्नु राम्रो मानिँदैन। यदि तपाई यी माथि उल्लेख गरिएका राशिहरूका बीचमा जुन शत्रुता छ भन्यौं, यो शत्रुताको बीचमा विवाह गर्नै पर्ने व्यवस्था आयो, प्रेम सम्बन्ध झाँगिएको छ, छोड्न सक्ने अवस्था छैन भने अत्यन्तै विचार पुर्याएर, अत्यन्तै सावधानी अपनाएर उपयुक्त सल्लाह दिन सक्ने ज्योतिषीसँग सल्लाह लिएर मात्रै वैवाहिक जीवन आरम्भ गर्नुभयो भने तपाईको जीवन सुखद रहनेछ। यसै कारण तपाई आफ्नो जीवनलाई अमूल्य जीवन मान्दै व्यर्थैमा खेर नफाल्नुहोस्, आफ्नो वैवाहिक जीवन सुखद रूपले बिताउनु।